उपाध्यक्ष विष्णु भण्डारीज्यू, सम्पूर्ण निर्वाचित प्रतिनिधिज्यूहरू, आदरणीय सम्मान गर्न लायक चन्दादाता तथा सम्पूर्ण अतिथिज्यूहरू, कलाकार मित्रहरू, अभिभावकज्यूहरू, प्यारा भाइ बहिनीहरू, मलाई अत्यन्तै खुसी लागिरहेको छ। हिजो यो विद्यालयमा माओवादी द्वन्द्वको बेला मजुवा जाँदै गर्दा एउटा तिरपाल बिछ्याएर सुत्दै गर्दा कति बेला नदी आएर बगाउने हो भन्ने अवस्थामा म केटाकेटीमा आएको थिएँ। आज अतिथि, विशेष अतिथि बनाएर राख्नुभयो। यो स्वर्ण महोत्सव समारोहको भव्य सफलताको शुभकामना सहित सत्यवती गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण जनताको तर्फबाट यो विद्यालयप्रति न्यानो अभिवादन र न्यानो माया प्रकट गर्न चाहन्छु। धेरै कुरा भनिरहनु पर्दैन, दिल हुनेहरूको लागि व्याख्या गर्नु पर्दैन। छोरछोरीले आफ्नो कमाइको 15-20 लाख दान दिँदा आमाले बाँड्नुभयो भन्दा गौरव छ। आज त आमालाई सिटामोल किन्ने 10 रुपियाँ दिन नसक्ने छोराछोरी भएको बेला यो संस्थाको अध्यक्षज्यू निरन्तर अध्यक्ष भएर काम गर्नुभयो। संस्थापकज्यूहरू लगायत उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो संस्था स्थापनादेखि यहाँसम्म आउँदै गर्दा कतिपटक बडीगाड खोलाले डुबाएको होला, कतिपटक विभिन्न किसिमका आर्थिक सङ्कटहरू परेका कुराहरू आइसके। यहाँ धेरैले आशा गरेको मैले ज्ञानानन्द गुरु, विवेकानन्द गुरुले पनि यो ठाउँलाई परमानन्द, आनन्दको पनि सागर बनाउने सङ्कल्पका कुरा अस्ति भर्खरैको महायज्ञमा भएको थियो। यही महायज्ञको सिको गरेर अहिले प्रकाश सर यहाँ आसन ग्रहण गर्नुभएको छ। हसरामा त्यत्रो ठुलो महायज्ञ सम्पन्न भयो, जहाँ 4-4 करोड उठ्यो। कान्छी दिदी तपाईँसँगै त्यहाँ बस्न त पाइनँ, त्यहाँ दिने ठुला चन्दादाता भन्दा त ठुलो दिलको तपाईँ हुनुहुँदो रहेछ। तपाईँका त सन्तानले विगत 20-25 वर्ष अगाडि नै 20-25 लाख दान दिनुभएको रहेछ। मलाई यहाँ पनि केही दिने इच्छा थियो। अस्ति भर्खर बेर्ना बेचेको पैसा हसरामा दिएँ, तर पनि मैले करोडौँ दिने इच्छा छ। म यहाँ सदिच्छा मात्रै दिन पाएँ, त्यसमा पनि आफूलाई कृतज्ञता व्यक्त गरेको छु। मैले केही पैसा रकम अहिले तोक्दिनँ, मैले क्षमताले भ्याएको टमाटर बेचेर बचेछ भने केही पैसा दिने प्रतिबद्धतासहित यो विद्यालयको सुधारमा कृष्ण थापा सर प्राचार्य भइसकेपछि यो पछिल्लो पिरियडमा हुनुभएका नयाँ शिक्षकहरू भर्खर प्रतिभा पनि देखाउनु भयो। उहाँहरूले गरेको सुधार हाम्रो गाउँपालिका अध्यक्षले कार्यपालिका बैठकमा भनिरहनुहुन्छ। एकचोटि मलाई एउटा दृष्टान्त याद छ, यो कृषिको कार्यक्रमको सूचना खुलेको रहेछ। म त कृषिमा रुचि राख्ने, सरहरूले त्यो सूचना पाउनु भएछ, त्यो कमजोरी हो या गाउँपालिकाले जानकारी दिन सकिएन। 50,000को कार्यक्रम नपाउँदा उहाँ दुखी हुनुभयो। कृष्ण सर दुखी नहुनुहोस्, अब तपाईँहरूलाई लाखौँको कृषिसँग जोड्ने कार्यक्रम आउँदैछ, सत्यवती गाउँपालिका ल्याउँदैछ। अर्को कुरा, गाउँपालिका अध्यक्ष पनि पटक पटक आइरहनु भएको छ। हिजो त मेरो नाम लिनुभएको थियो अरे तपाईँहरूले, अनि तिमी आएनौ त्यति माया गर्दा पनि भन्नुभएको थियो। उहाँलाई मैले यहीँबाट भन्न चाहन्छु, यति सुधार भएको विद्यालयमा गत वर्ष निर्णय गरेर भवन बनाउन सकिएन, पुरानो भवनले चलाइरहनु भएको छ। अब हामीले यो भवनलाई नयाँ बनाउने कुरादेखि यहाँ आइसिटी लगायतका विभिन्न किसिमका प्रविधि जान्ने कुरा र हामीले यो विशेष अनुदानका रकमहरू हिजो अस्ति मात्रै निर्णय गरेर केन्द्र र प्रदेशका योजनाहरू शिक्षामा लगानी गर्ने भनेका छौँ। यहाँका विद्यार्थीहरूलाई प्रयोगात्मक कम्प्युटर सिकाउने वातावरण बनाउन रकम हाल्नुहुनेछ। यही मञ्चबाट अध्यक्षज्यूको कानमा पुगोस् भन्दै यहाँ तपाईँहरूले जुन एउटा दिव्यता प्राप्त गर्नुभएको छ, यहाँ आएर टेक्ने मान्छे पनि पवित्र हुन्छ। यो रुद्रावती नदीको तटमा एउटा भए पनि विद्वान मान्छे निर्माण गरेर यो विद्यालयबाट देश चलाउने अवस्थामा पुगेका छन् र हजारौँहरू तयारी अवस्थामा छन्। सबैका नाम मैले लिएर सक्दिनँ। यहाँ अगाडि हुनुहुने एकजना मेरो अनन्य मित्र धनञ्जय सरले पनि 3 क्लाससम्म यहाँ पढ्नु भएको रहेछ। हिजो मात्रै मेरोमा अखण्ड कीर्तन थियो, जसको संस्थापक कविराज गुरु हुनुहुँदो रहेछ। उहाँ पूर्वपट्टिको हुनुहुँदो रहेछ। देशैभरि 365वटा कीर्तन हुने मध्ये कनौजे परिवारमा अस्लिवामा भएको थियो। उहाँले ट्याक्कै एउटा लेख लेखेर दिनुभयो। मैले उहाँले लेखेको कविता तपाईँले बोल्न पाए बोलिदिनु न भन्नुभएको थियो। एउटा कविता छ जो दानवीरहरूप्रति सम्मान गर्ने खालको, म त्यो वाचन गर्दै।